आदरणीय मित्रजन हजुरहरूलाई सबैलाई म हृदयदेखि नमस्कार गर्दछु। आज म गरुड पुराण अन्तर्गतको यमराज सम्बन्धीको वर्णन गर्न तयार भएको छु। यमराज को हुन्, कुन दिशामा बस्छन्, के गर्छन्, उनको काम के हो, उनीबाट पाउने दुःख जस्तो उनीबाट पाउने के हामीले चाहिँ राम्रो कर्म गरेको खण्डमा मुक्ति मिल्न सक्छ अथवा दुःख कम पाउँछौँ के भन्ने पनि हामीले यो पुराणमा देखेका छौँ। यो यमराज संक्षेपमा पहिले साधारण यमराज सम्बन्धीको परिचय थाहा पाइराखौँ। यमराज हिन्दू धर्ममा मृत्युका देवता मानिन्छन् यमराजलाई। यी दक्षिण दिशाका दिक्पाल पनि हुन्। यिनले पाप धर्म राम्रैसँग छुट्याउने हुनाले यिनलाई धर्मराज पनि भनिन्छ। प्राण लिने हुनाले यिनलाई काल पनि भनिन्छ। यिनी सूर्यदेवका छोरा हुन्। यिनको पूजा यिनकी आमा संज्ञा हुन्। यिनी सूर्यदेवका छोरा हुन्। यिनको पूजा नरक चतुर्दशीमा गरिन्छ। संज्ञाले सूर्यसँग डरले आँखा बन्द गरेकी हुनाले नै उनका छोरा यमराज जन्मेका हुन्। यमराजको स्वरूप डरलाग्दो छ। उनको शिरमा सिंहको मुकुट, शरीर धेरै ठुलो, लामा जुङ्गा रहेका छन्। उनको दुई हातमा गदा र पास छ। यिनको वाहन भैँसी हो। यी यमलोकमा बस्दछन्। काग, कबुतर यिनको सन्देशवाहक हुन्। यिनका सन्देशवाहक हुन्। यिनको आमाको नाम संज्ञा र बुबाको नाम सूर्य हो। शनि यमराजका भाइ हुन्। यमुना यिनकी बहिनी हुन्। भाइटिकाको दिन आफ्नो कामलाई रोकेर बहिनीसँग टीका लगाउँछन्। यिनले मृत्यु र भएको दूर गर्ने, समयको अनुकूल बनाउने, अल्छीपना हटाउनको लागि यस मन्त्रको जप गर्नु राम्रो मानिन्छ। ओम सूर्यपुत्राय विद्महे महाकालाय धीमहि तन्नो यमः प्रचोदयात् भनिन्छ। जो कार्तिक महिनामा बत्ती बाल्दछ, आकाशे बत्ती बाल्दछ, उसले यी यमराजबाट दुख पाउँदैन भन्ने पनि मान्यता रही आएको छ। गरुड पुराणमा यिनलाई विशेष विशेष किसिमले यिनले गर्ने कर्तव्य कामहरूको विशेष वर्णन गरिएको छ। चित्रगुप्तको भवनको अघिल्तिर 20 योजन फराकिलो अत्यन्त सुन्दर धर्मराजको भवन छ। यिनै हुन् धर्मराज भनेका पनि भवन छ। अमूल्य रत्नबाट निर्मित, सधैँ बिजुलीको प्रकाशमा चम्किने, योजनौँ योजन प्रकाश र प्रभाव विस्तार फाल्न 50 योजन अग्लो, विशेष किसिमका मणि माणिकका खम्बा र पर्खालबाट निर्मित सुन्दर भवनको शोभा देखिन्छ। शरदकालको सुनौलो शोभा दिने, मनलाई नै लोभ्याउने स्फटिकका सिँढीहरू जोडिएको, मोतीका आँखी झ्यालहरू जडिएको, सुनका तोरण, ध्वजा, पताका जडिएको, घण्टाहरू लगायतका बाजाहरू बजिरहेको, सुनौला झ्याल, ढोका, भवन र पटाङ्गिनीहरूको व्यवस्था गरिएको, अनेकौं बगैँचा र लहरा बाटिकाबाट सुसज्जित भवन, विश्वकर्माको सम्पूर्ण मेहनतबाट निर्मित बनेको धर्मराजको भवन सयौं योजन विस्तार छ। सूर्यको शोभा दिने, मनोकांक्षा पुरा गर्ने, न चिसो न तातो, मनलाई आनन्द दिने, शोक, बुढ्याइ, भोक, प्यास, अप्रिय कुनै कुराले नछुने, जहाँ रहनाले मान्छे दिव्य रूप पाउने, इच्छा अनुसारको भक्ष्य भोजन पाउने, पुण्यको प्रतिफल दिने, कल्पवृक्ष बनेको विश्वकर्माका दीर्घ साधनाबाट निर्मित भएको निर्माण भएका त्यस भवनमा सत्यवादी, सत्कर्मी, सन्यासी, सिद्ध, पवित्र बनेका देवतुल्य जनको उपस्थिति त्यहाँ देखिन्छ। त्यस भवनको मध्य भागको आसनमा अलङ्कारबाट शोभित बनेर धर्मराज बसेका हुन्छन्। उनलाई सेवकहरूले पङ्खा हम्किने, चामर हल्लाउने, देव, गन्धर्व र अप्सराहरू तयार हुन्छन्। हातमा पासो लिएको कालको, चित्रगुप्तको र अनेक यमदूतहरूको उपस्थिति भएको अग्निस्वाता, सोमपा, बर्हिखती, अरेमा लगायतका पितृगणको पनि सेवाभाव पाएका यमराजको उपस्थिति त्यहाँ देखिन्छ, उपस्थिति त्यहाँ रहन्छ। धर्मराजका सभामा अत्रि, वशिष्ठ, पुलह, दक्षक्रतु, अङ्गिरा, जमदग्नि, भृगु, पुलस्त्य, अगस्ती, नारद जस्ता महामनीषीको पनि उपस्थित रहन्छ। को कुन कर्मका प्रभावले त्यहाँ पुगे, कसको कति जिम्मेदारी र कति सम्मान हो हिसाब गर्न कठिन रहन्छ। तर पनि कठिन रहे पनि उनले त्यहाँका बसेका सबै बैठकका समितिहरूले कतै पक्षपात नगरी निर्णय गर्ने अथवा बनाउने गर्दछ। ब्रह्माजीको आदेशअनुसार धर्मराज आफ्नो कर्तव्य पालन गर्न रहेका हुन्छन्। सूर्यवंशी, चन्द्रवंशी राजाहरू त्यहाँ उपस्थित छन्। मनु, दिलीप, मान्धाता, सगर, भगीरथ, अम्बरीश, मुचुकुन्द, निमि, पृथु, ययाति, नहुष, पुरु, दुष्यन्त, शिबी, नल, भरत, शान्तनु, पाण्डु, सहस्रार्जुन लगायतका ख्याति कमाएका विद्वान धर्मज्ञ राजाहरूको उपस्थित पनि त्यहाँ देखिन्छ। धर्मसभामा असत्य र लोभको उपस्थिति हुँदैन। सबै शास्त्रज्ञ धार्मिक जनहरू धर्मराज सेवामा उपस्थित रहेका हुन्छन्। त्यस किसिमको धर्मसभालाई दक्षिणतर्फको बाटोबाट जाने पापीहरूले देख्न पनि पाउँदैनन्। धर्मसभामा प्रवेश गर्ने चारवटा बाटाहरू हुन्छन्। पापीले जानुपर्ने बाटो त हामीले पहिले सुन्यौँ अथवा जानुला नभए पनि मैले यमराज सम्बन्धी विस्तृत वर्णन लिएको हुनाले कुरो जता गए पनि यसलाई यमराजका कामहरूसँग सम्बन्धित भनेर सम्झिदिनु होला। पापीले जानुपर्ने बाटो त उसको वर्णन त दक्षिणतिरको ढोकामा हो जाने, उसको वर्णन अन्य कुराहरूमा हामी गर्नेछौँ। तीनवटा ढोका सम्बन्धी भने अहिले वर्णन मैले गर्नेछु।
पूर्व, पश्चिम, उत्तरतर्फको तीनवटा बाटाहरू पुण्यात्माका निम्ति मात्र खुला हुन्छन्। पूर्वपट्टिको बाटो कस्तो छ भने सबै किसिमका सुविधा भएको, रत्न जडित र पारिजातको वृक्षको शीतल छाया भएको, हाँसहरूका पंक्ति खेलिरहेको, विमान तयार भएको, आरामका चौतारीहरू भएको, अमृत वर्षिने धाराहरू भएको बाटो छ। यस बाटोबाट पवित्र कर्म भएका ब्रह्मर्षि, राजर्षि, अप्सरा, गन्धर्व, विद्याधरहरूको स्वागत सम्मान साथ जान्छन्। देवताको आराधना गर्ने, शिवभक्ति गर्ने, गरिबमा जल वितरण गर्ने, जाडोमा दाउरा दान गर्ने, वर्षामा छानु ओत दिने, सत्य धर्म पालन गर्ने, लोभ क्रोध नगर्ने, आमा बाबु गुरु सबैको सेवा गर्ने, यस्ता सज्जनहरू पूर्वद्वारबाट धर्मसभामा प्रवेश गर्दछन्। दोस्रो उत्तरतर्फको बाटो पनि त्यस्तै रथ विमानको सुविधा सम्पन्न छ। मान्छेले बोक्ने पाल्कीहरू भएको, श्रीखण्डका छाया भएको, हाँस सखेवा रमाइरहेको, अमृत जल दिने तलाउ भएको बाटो छ। यस बाटोबाट वैदिक कर्म गर्ने, पाहुनाको सत्कार गर्ने, देवी सूर्य चन्द्रको पूजा गर्ने, तीर्थव्रत गर्ने, धर्मयुद्धमा आसनमा वाराणसीमा गौगोठमा मर्नेहरू यसै मार्गबाट त्यो सभामा जान्छन्, धर्मसभामा जान्छन्। सत्पात्रको सेवा गर्ने, योगाभ्यास गर्ने, दैविक कर्मको सुरक्षा गर्दछ भने दानी स्वभाव भएका मान्छेहरू यसै उत्तरद्वारको मार्गबाट धर्मसभामा जान्छन्। तेस्रो बाटो पश्चिमतर्फ छ, यो पनि रत्नजडित छ। अमृतको धारा बगाउने झरनाहरू र नहरहरू भएको, ऐरावत हात्तीको वाहन तयार भएको, उच्चैःश्रवा घोडाका जातहरूका रथ तयार भएको बाटो छ। आत्मज्ञान भएका सत्शास्त्र चिन्तन गर्ने, विष्णुको भक्ति गर्ने, गायत्री जप्ने, अर्काको हिंसा निन्दा गाली नगर्ने, आफ्नै पत्नीमा वा पतिमा सन्तुष्ट रहने, अग्निमा हवन गर्ने, वेद पाठ गर्ने, ब्रह्मचर्य व्रतमा रहने, वानप्रस्थमा तपस्वी बन्ने, विष्णुको सेवा गर्ने, ब्रह्मकर्ममा समर्पित रहने, देव पितृ मनु ऋणबाट मुक्त भएका, मनुबाट मुक्ति भएका, पञ्चयज्ञमा रहेका, पितृको सेवा गर्ने, समयमा उपासना गर्ने, अर्काको सम्पत्तिलाई काठे ढुङ्गा जस्तै ठान्ने, नीच सङ्गत नगर्ने, सत्सङ्गतिमा ध्यान दिनेहरू सुधापान गर्दै विमानमा चढेर अप्सराको स्वागत साथ यसै पश्चिम मार्गबाट धर्मसभामा प्रवेश गर्दछन्। यी सबै बाटोबाट आउनेहरूलाई देखेर शङ्खचक्र गदापद्म लिएर विष्णु रूपमा उपस्थित भएका ती काल विष्णु रूपमा उपस्थित भएका धर्मराज, हे पुण्यात्माहरू, म यहाँहरूलाई स्वागत गर्दछु र यो सिंहासन अर्पण गर्दछु र म यहाँहरूको पूजा गर्दछु भनी पूजा अर्चना गर्दै यहाँहरू सब लोक छाडेर ब्रह्मलोक जानुहुनेछ। आखिर शरीरबाट थिर पद पाउने पुण्यात्माहरू, म नमस्कार गर्दछु भनेर धर्मराजले नमस्कार गर्दछन्। तपाईहरू मुनिजनले पूजा गरिने हुनुहुन्छ। कल्प कल्पसम्म ब्रह्मलोकमा बसेर बाँकी पुण्य भोग्न मनुष्य लोकमा मान्छे भएर जन्मनु हुनेछ। फेरि ब्रह्मज्ञानी भएर परमपद प्राप्त गर्नुहुनेछ भन्ने यमराजको प्रार्थनासम्मको कथा यो यमराज सम्बन्धी राखिएको छ। यमराजलाई हामी के अरे पूजामा त हामीले सूर्यपुत्राय भनेर जुन मन्त्र भन्यौँ त्यो भइहाल्यो, र कार्तिक महिनामा दीपदान गर्ने, र यता चाहिँ नि कालले छिटै नछोस् अथवा कालले दुःख नदियोस् भनेर बहिनी दिदी बहिनीबाट टिका लगाउने त्यो त हाम्रो भयो भयो। त्योभन्दा अरू पनि हामीसँग भएको हुनाले उहाँलाई चाहिँ 14वटा नामबाट हामीले तर्पण गर्नुपर्ने हुन्छ। तर्पण गर्दा के अरे दक्षिणतिर मुख गरेर अपसव्य जनैलाई बायाँतिर हालेर, अपसव्य भनिन्छ त्यसलाई, बायाँ घुँडा जमिनमा टेकेर हामी उहाँलाई चाहिँ नि तर्पण गर्छौँ, ऋणबाट कमोस् भन्नको लागि। त्यसैले अथवा हाम्रो मृत्यु भएका व्यक्तिलाई दिनलाई उनलाई दिएर त्यसपछि मात्र अरूले हाम्रोले पाउँछन् भन्ने पनि भएको हुनाले हामी उहाँलाई तर्पण गर्छौँ। तर्पण गर्दा म भन्ने छु यस्तै विधिले तर्पण गर्नुहोला। अब के अरे उहाँको चाहिँ नि मन्त्रहरूमा उसरी पनि हामीले तर्पण गर्ने, देवतालाई एकचोटि, मनुष्यलाई दुईचोटि, र पितृ अथवा मृत्यु भएका देवता तीसँग सम्बन्ध राख्ने देव देवता र हाम्रा पूर्वजहरूलाई हामीले तीन तीन पटक अञ्जली तर्पण दिनुपर्ने हुन्छ। त्यसैले म आज उहाँलाई दिने तर्पण उनका विभिन्न नाममा 14वटा नाममा दिने तर्पण यसरी गर्नुपर्छ भनेर भनी यही यमराजको उसमा चाहिँ बताउँछु। ओम यमाय नमः, ओम यमाय नमः, ओम यमाय नमः, तीन भयो। ओम धर्मराजाय नमः, ओम धर्मराजाय नमः, धर्मराजाय नमः, दोस्रो भयो। यसमा तीन दियौँ हामीले। ओम मृतवे नमः, ओम मृतवे नमः, ओम मृतवे नमः, यो तेस्रो हो। यसमा पनि तीन दियो। अब त्यसपछि ओम अन्तकाय नमः, ओम अन्तकाय नमः, ओम अन्तकाय नमः, चौथो हो। यसमा पनि तीन दियौँ हामीले। ओम वैवस्वताय नमः, ओम वैवस्वताय नमः, ओम वैवस्वताय नमः, यो पाँच हो। यसमा पनि तीन दियौँ, उनका पाँचौँ नाम। ओम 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 कालाय नमः, ओम कालाय नमः, ओम कालाय नमः, यसमा पनि तीनचोटि दियौँ। यो चौथो अरे के अरे छैटौँ नाम हो उहाँ। त्यसपछि अब फेरि हामी उहाँको अर्को नामले दिन्छौँ। ओम सर्वभूत क्षयाय नमः, ओम सर्वभूत क्षयाय नमः, सर्वभूत क्षयाय नमः, तीनचोटि दियौँ। यो उहाँको सातौँ नाम हो। ओम औदुम्बराय नमः, ओम औदुम्बराय नमः, ओम औदुम्बराय नमः, यो आठौँ हो। यसमा पनि तीनचोटि हामीले तर्पण गर्यौँ, दिन्छौँ यसमा। अब फेरि ओम दग्नाय नमः, ओम दग्नाय नमः, ओम दग्नाय नमः, यो नौ, यसलाई पनि तीनचोटि दियौँ। ओम नीलाय नमः, ओम नीलाय नमः, ओम नीलाय नमः, यो चाहिँ नि दसौँ हो। यसमा पनि हामीले तीनचोटि दियौँ। ओम परमेष्टिने नमः, ओम परमेष्टिने नमः, परमेष्टिने नमः, यसमा पनि हामीले तीनचोटि दियौँ। यो चाहिँ नि 11चोटि, 11 उहाँको 11 नाम। अब हामी फेरि दिन्छौँ ओम वृकोदराय नमः, ओम वृकोदराय नमः, वृकोदराय नमः, तीनचोटि दिएँ मैले, तीनचोटि सुनाएँ यसरी दिनु भनेर। यो चाहिँ नि के अरे 12 हो। ओम चित्राय नमः, ओम चित्राय नमः, ओम चित्राय नमः, यो चाहिँ नि 13 हो। यसमा भने तीनचोटि दियौँ। अब 14, उहाँका नाम 14, प्रत्येक नाममा तीन तीनचोटि दिने। ओम चित्रगुप्ताय नमः, ओम चित्रगुप्ताय नमः, ओम चित्रगुप्ताय नमः। चित्रगुप्ताय भनेका, चित्रगुप्त भनेका भन त अर्कै नै हुन्, ब्रह्माजीको कायाबाट उत्पन्न भएका हुन्।
तर उनलाई चित्रगुप्तका हिसाबले पनि दिनुपर्ने रहेछ र हामीले यसरी दिन्छौँ भन्दै आज मैले यमराज सम्बन्धीको वर्णन हजुरहरूलाई विस्तृत वर्णन गरेँ। यसैले यो च्यानलमा हेर्दै जानुहोला, मिठा मिठा कुराहरू ज्ञान थप्दै जानुहोला, जान्नुहोला। जसले पनि जान्न राम्रो हुनेछ, ज्ञान जान्नु सबैको लागि मुक्ति हुनेछ भन्दै म यो च्यानलमा हजुरहरूप्रति विनम्र अनुरोध गर्दछु, यो च्यानलमा लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्दै अन्तमा केही गल्ती भए कमेन्ट गरिदिनु होला भन्दै म बिदा हुन्छु। बिदा हुनुभन्दा फेरि हजुरलाई माया ममता पाउनको लागि हजुरहरूलाई फेरि हात जोडेर नमस्कार गर्दछु। नमस्कार।